गाइज सुन्नु न, त्यो क्या जुन त्यो ऊ छ नि, त्यो उताको डिस्प्ले छ नि, यो एनबिटी के अरे यो वर्ल्ड ट्रेड सेन्टरको हामीभन्दा अग्लो होला गाइज यो कि छैन? ए छ कि क्या हो? एक दुई, ल मेरो हाइट बराबर त चारवटै जान्छ कि क्या होइन गाइज? सो गाइज है, तपाईँहरूलाई थाहा छ है, आज भोलि क्या जे भयो नि अब पहिलाको जस्तो होइन, यो रेट बढेपछि पेट्रोल लुकाइहाल्ने त्यस्तै छैन है। जे होस् पेट्रोल जे होस् दिइ नै राखेको छ भाइ। पहिला जस्तो भयो अब रेट बढ्छ भनेपछि एक दुई हप्ता सर्टेज त्यस्तो भएको महसुस चाहिँ मलाई हुन्थ्यो। म गलत पनि हुन सक्छु होइन, तर मलाई लागेको कुरा आफूलाई लागेको कुरा गर्न पाइयो। सही र गलत भन्ने कुरा तपाईँहरूले विश्लेषण गर्ने हो है सर अनि म्याडमहरू है। ल गाइज भन्नुहोस् यो कुन ठाउँ होला? ल यस्तो मिठो देखाएको छ नि चट्ट होइन, सेतै क्या पुरै दामी होइन गाइज? ल वा वा हेर्नुहोस् त, ल बाफ्रे खतरा गाइज, खतरा क्या। ल हेर्नुहोस् के हो यो, हो विशाल बजार। आउनुभएको छ नि तपाईँहरू विशाल बजारमा के के छ गाइज? राजु भान्जा, यो रोड भनेको पुरै सुन पसल हो क्या। फेरि कस्तो राम्रो राम्रो स्टाफहरू, राम्रो राम्रो स्टाफहरू, कस्तो राम्रो राम्रो केटीहरू राखेको कि सुन पसलमा। आमामामामा है के हो गाइस, सुन पसलमा जब गरेपछि राम्री भइन्छ कि राम्री मान्छेले मात्रै सुन पसलमा जब पाउने हो guys? Any idea about that? Guys तपाईँहरूलाई थाहा छ आजभोलि काठमाडौँमा रात्रिकालीन बस पनि सुचारू भइसक्यो नि। राति हिजोदेखि हो क्या अरे रात्रिकालीन बस पनि छ यार। जे होस् ठिकै हो होइन, केही चेन्ज केही नयाँ कुरा त हुनै पऱ्यो नि, कति पुरानो कुरामै अड्किने होइन त गाइज? भान्जा मेरो र यहाँ बाँदरको झगडा भएको कहानी सुनाएँ कि नै? राजा भान्जा सुरुमा हामी लस्सी खान जाने कहाँ जाने भने त ए लस्सी खान, त्यसमा त किन कुर्ने, यताबाट जाउँ नि सिधै त्रिपुरेश्वर हुँदै, यत्रो जाम कुरेर के काम। लस्सी खान कहाँ रे भान्जा? बसन्तपुरको होइन? ल त ल ल। गाइज ऊ त्यहाँ केही लेखा देख्नुभयो, NORVIC means what? Norvik. नर्भिकको नयाँ बिल्डिङ बनेर रहेछ क्या गाइज होइन कि के हो यार खास? एन्ड ल भन्नुहोस् यो भिडियो कहाँबाट लिएको हो, ल भन्नुहोस् त गाइज। यो ललितपुरमा चाहिँ यो खतरा वेलकमिङ हो क्या होइन, दामी क्या। अनि तपाईँलाई थाहा छ कि नै, मैले पढेको कलेज यही हो, पहिला ललितपुर कलेज हो, अहिले वेस्टर्न मिनिस्टर कलेज भएछ। अनि त्यसमा बिचमा एकचोटि रेस्टुरेन्ट के खुलेको थियो क्या अरे, अनि आजभोलि फेरि कलेज खुलेछ। दिपेन्द्र भण्डारी सर हुनुहुन्थ्यो प्रिन्सिपल, अहिले मोर्गन कलेज खोल्नु भएको छ उहाँले चाहिँ गाइज है। And we are entering to Kathmandu Valley. अब यो लाइनमा हाल्ने चिट काटिहालिन्छ, यताबाट हाल्नुपर्छ होइन गाइज। ल।